पिठ्यौमा गह्रुङ्गो सामान बोकेर यिनै खोला गोरेटो बाटो छिचोल्दै करिब 48 घण्टा पैदल यात्रा गर्दै दाङको घोराईबाट रोल्पाको जेतबाङमा सामान पुर्याउने गर्थे प्रकाशले।
त्यो बेला म 2 रुपियाँ बचाउनलाई म चाहिँ बस चढ्दैन थिएँ, म हिँड्थेँ सर। त्यो बेला धेरै म कन्जुस थिएँ, किनभने म माथि साहुको ऋण थुप्रै थियो कि सर।
हजुर हजुर।
दर्शकवृन्द, यो हो प्रकाशको गाउँ। प्रकाश भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? बत्तीको उज्यालो प्रकाश, घामको उज्यालो प्रकाश। तर उनी हुन् सङ्घर्ष गरी सफलता पाएको प्रकाश। आज उनै प्रकाशको सङ्घर्षको कथा लिन हामी यात्रामा लागेका छौँ। दर्शकवृन्द, हामी प्रकाशको घरसम्म पुग्नको लागि कठिन पैदल यात्रा यो उकालो बाटोमा, यो चैत मासको घाममा लागिरहेका छौँ। अब कहिले पुग्छौँ?
थकाइ लाग्यो, थकाइ लाग्यो, टन्नै थकाइ लाग्यो।
आहा, यो हो सुन्दर माडी खोलाको फाँट। हेर्नुहोस् त कति आनन्द लाग्दछ। अब हामी यताबाट प्रकाशको घरतर्फ जाँदैछौँ। एकदमै उकालो छ जाँदाखेरि, आउँदाखेरि ओह्रालो पर्छ। हामी थकाइ लाग्दा पनि थकाइलाई भुलेर हिँडिरहेका छौँ है त। आहा, कति सुन्दर हेर्नुहोस् त प्रकाशको गाउँ। अब हामी जाँदैछौँ प्रकाशको घरतर्फ। ओहो, प्रकाशजी त चौतारामा आनन्दसँग बसेर सबैलाई मोटिभेट गरिरहनु भएको रहेछ, हेर्नुहोस् त।
12 मास पैसा होइन, अरू छैन। मागेर चलाउने के हो यस्तो चलाउने?
के चोर्ने?
चोर्ने त मैले भनेको छैन, माग्ने पनि होइन, मेहनत गरेर खानु पऱ्यो नि।
एकैछिन चौतारामा थकाइ मार्न बसेका प्रकाश फेरि अत्तालिँदै पसलतर्फ लागिहाल्नुभयो। कसको हिसाब किताब कति छ, कति ग्राहक आउनुभयो, हो यस्तै यस्तै। अब उहाँलाई एकछिन पनि फुर्सद छैन। ल हेर्नुहोस् है,
ओके, ग्यारेन्टी छ बाजे है। मैले चाहिँ निकालिदिनु पर्ने भयो तपाईँको पैसा। लड्नुहोस् बाजे, यो बाजे 150 हो है, फेरि बढी लगेर नभन्नु होला।
पसलमा एकपछि अर्को ग्राहक आइ नै रहनु भएको थियो। प्रकाशजीलाई फुर्सद नै थिएन। हामीले जसोतसो प्रकाशजीसँग एकैछिन समय मागिरहेका थियौँ। उता म्याडम पनि कम्ती हुनुहुन्न थियो, काम गरि नै रहनु भएको थियो। तर पनि हामी पर्खिरहेका थियौँ प्रकाशजीको कथा सुन्न। तपाईँ पनि पर्खिरहनु भएको छ होला होइन? पक्नुस् एकैछिन, म एउटा चिज देखाउँछु। आहा, प्रकाशजीको घरमाथि फुलेका फुलहरू हेर्नुहोस् त कति सुन्दर। यस्तै फुल जस्तै सुन्दर छ प्रकाशजीको जीवन। आज हामी प्रकाशजीको जीवन कसरी सुन्दर भयो त, आउनुहोस् उहाँसँग कुराकानी गर्छौँ।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रोल्पा नगरपालिका 5 कोछाप भन्ने गाउँमा आएका छौँ, जहाँ चाहिँ एकजना विशेष व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ, विशेष गरी उहाँका सङ्घर्षका कुरा। सर्वप्रथम स्वागत छ सर हजुरलाई।
नमस्कार हजुर,
आरामै हुनुहुन्छ नि?
एकदम ठिक छ सर।
सुरुमा हजुरको परिचय दिनुहोस् त।
मेरो नाम ओम प्रकाश डाँगी हो। मेरो फेसबुक आइडी चाहिँ जय मातादीबाट मलाई धेरैले चिन्नुहुन्छ।
हजुर
म एउटा व्यापारी हो र खेती किसानी पनि गर्छु, म सबै गर्छु।
हजुर हजुर।
म गाडी पनि चलाउँछु, म जे होस् बिहासम्म सबै गर्छु, म नाच्ने गाउने पनि गर्छु,
तपाईँ धर्म कर्मप्रति हजुर
धर्म म गर्छु। म त प्रत्येक दिन बिहान म भगवान्को नाम लिएर उठ्छु, साँझ सुत्दाखेरि म भगवान्को नाम लिन्छु।
हजुर हजुर
यहाँ नजिक मन्दिर छ, मन्दिरको सरसफाइहरू पनि मैले चाहिँ बेला बेलामा गरिरहेको छु।
हजुर।
चाबी मसँग नै हुन्छ र दियो बाल्ने अनि धुपबत्तीहरू बालिदिने काम मैले फुर्सद मिलाएर गरिरहेको हुन्छु।
तपाईँ धर्म कर्मदेखि लिएर समाजका केही दुखी व्यक्तित्वहरूको सहयोगदेखि लिएर हरेक कुरामा के तपाईँ अगाडि हुनुहुन्छ र सङ्घर्ष गर्ने क्रममा पनि धेरै दुःख पीडाहरू पनि तपाईँले भोग्नुभयो होला होइन?
हजुर हजुर। अरे सर, सङ्घर्ष कुरा गर्ने हो भने त मैले सङ्घर्ष दुःख नपाएको त्यो मान्छे होइन भन्छु म। एउटा व्यापारी पनि हो। व्यापार गर्ने हाम्रो यहाँ चाहिँ गाउँघरको व्यापार त उधारो नदिएर नहुने।
हजुर।
त्यो उधारो पैसा वसुल गर्न तपाईँको इन्डिया जान्थेँ सर म।
हजुर।
इन्डियाको गल्ली गल्लीहरूमा एकदम पसिनाहरूमा ब्रोइलर पाल्नेहरूकोमा के अरे त्यही उतातिर ब्रोइलरको पालेका छ, यतातिर हामी त्यहीँ भोजन गरेर त्यहीँ सुत्थ्यौँ। हेर्नुहोस् यो सामान्य के न त गल्ली गल्लीमा तपाईँको म कन्जुस पनि महाकन्जुस।
हजुर।
अहिले म चाहिँ कमाउनुपर्छ रमाउनुपर्छ भन्ने लेभलको छु म अहिले। किनभने चाहिँ मैले कमाउँछु पनि, खान्छु, फुर्सद पनि, अरे फुर्मासी पनि म दौडै गर्छु अहिले।
हजुर।
तर त्यो बेला म 2 रुपियाँ बचाउनलाई म चाहिँ बस चढ्दैन थिएँ, म हिँड्थेँ सर।
हजुर।
त्यो बेला धेरै म कन्जुस थिएँ, किनभने म माथि साहुको ऋण थुप्रै थियो कि सर, थुप्रो ऋण थियो मसँग।
हजुर। हजुर।
त्यसले गर्दा त्यो ऋण गर्नको लागि म धेरै मिहिनेत गर्थेँ सर। अब राति 4 बजी उठेर म गाउँ गाउँ पैसा वसुल गर्न जान्थेँ। फेरि बिहान यहाँ दोकान चाहिँ 7 बजी आएर दोकान चाहिँ खोल्नु पर्थ्यो मलाई। सङ्घर्ष त अब कति हुन् कति अब द्वन्द्वकालमा म जति दुःख कसले पायो होला सर। मेरो दोकानै सेबोटेज भएको, दोकानै मेरो चाहिँ ध्वस्त भएको सर त्यो बेला।
हजुर।
त्यो दोकान सेबोटेज भएपछि म माथि ऋण झनै थोपर्यो सर।
हजुर।
त्यो ऋण फाल्नाले मलाई त्यो बेला ल 5-6 वर्ष त म फ्रीमा काम गरेँ भनौँ एक प्रकारले।
हजुर।
गएर इन्डिया गयो, पैसा झार्यो, आयो। त्यसपछि उही साहुले म 1 रुपियाँ ल्याउँदैन थिएँ सर त्यो घरमा, 1 रुपियाँ घरमा ल्याउँदैन थिएँ त्यो पैसा साहुलै।
हजुर।
फेरि माल ल्याएर आउने, अनि फेरि इन्डिया गयो, पैसा झार्यो, त्यो साहुलै फेरि माल ल्याएर आउने। वर्षमा मैले असार मसान्तमा सबै क्लियर कहिले भएन, 90,000 1 लाखमा त्यो बेला पनि, अहिलेको होइन, तपाईँको कति भन्नुहुन्छ भने 55-56 साल पछाडिको कुरा गर्छु।
हजुर।
त्यतिखेर त्यत्रोको चाहिँ पैसाहरू मैले साहुले तिर्नु पर्थ्यो सर।
सायद तपाईँ जीवनमा आफूले दुःख पीडाहरू भोगेर नै होला सायद समाजमा कोही दुखी व्यक्ति देख्ने बित्तिकै सहयोग गर्नुहुन्छ, कसैलाई अराउने सम्झाउनेदेखि लिएर एउटा अभिभावकत्वको भूमिका पनि निर्वाह गर्नुहुन्छ होइन। यो सङ्घर्ष गर्दै गर्दा तपाईँ व्यावसायिक क्षेत्रमा लाग्दै गर्दा यो सुरुवाती चाहिँ कसरी गर्नुभयो? तपाईँको झ्याप्पै यति ठुलो व्यवसायमा त आउनु भएन होला होइन?
कहाँ सर, म त जिरो लेभलबाट वास्तवमा मैले अघि नै भने, म पहिला हामी चाहिँ बुवा र म बस्थ्यौँ यहाँ पसलमा, बुवालाई सहयोग गर्थेँ मैले।
हजुरले भने जस्तै। हजुर। हजुर। हजुर।
यो पसल भनेको बुवाले सञ्चालन गर्नुभएको 40 सालदेखि।
हजुर। हजुर।
अनि 47 सालमा मैले एसएलसी दिएँ।
हजुर।
त्यसपछि बुवासँगै बस्थेँ बेला बेलामा, दोकान चाहिँ मैले हेर्थेँ यहाँ बुवा नभएको बेलामा।
हजुर। हजुर।
अनि त्यसपछि हाम्रो अलिकति मनमुटाव भयो, बुवा हाम्रो म कति भनेपछि बिए लेभल पढ्ने क्रममा बुवा बाउ छोराको अलिकति मनमुटाव भयो। भएपछि म पढ्न छोडेँ।
हजुर।
छोड्ने भन्नाले पढाइ छोडेन, मैले चाहिँ सबै किताबहरू किनेर घरमै बसेर स्टडी गर्ने अनि दोकान पनि चलाउने।
हजुर। हजुर।
उतातिर पनि मैले एकैचोटि पास गर्थेँ कि सर।
हजुर।
बिए लेभलको मैले त्यो फर्स्ट लेभल क्लियर गरेँ, सेकेन्ड लेभल क्लियर गरेँ, थर्ड लेभलका दुईवटा विषय लागेको थियो। यस्तै दोकान हेर्दै फेरि इन्डिया पनि जाने, फेरि आउने, अनि त्यो पढ्ने पनि जाने।
हजुर।
म त पढ्ने यहीँ पढ्ने, इक्जाम दिन जानुपर्ने त्यस्तो हुन्थ्यो।
हजुर।
अनि बाउ छोराको अलिक खटन पटन भयो, अलिक चल त्यस्तै गर्दै गर्दै गर्दाखेरि होइन 58मा दोकान पुरै ध्वस्त भयो।
हजुर।
सबै सामान मेरो खाता पाता सबै चाहिँ लगाउनु भयो क्या उहाँहरूले, लगाउनु भयो।
हजुर।
मैले अब इमान्दार मान्छेहरूले अब मेरो त छ भनेर दिनुभयो होला, बेमानहरूले अब 10,000 छ भने 2,000 दिनुभयो, 5,000 दिनुभयो, म त्यसैमा सन्तोष भएँ।
हो। हजुर।
अनि त्यसपछि मेरो जिरो लेभल भनेको त्यहीबाट सुरु भयो। तपाईँको जब ध्वस्त भयो दोकान भइसकेपछि म दाङ गएँ।
हजुर।
दाङ मेरो रमेश कुमार राजभण्डारी हाम्रो साहुजी हुनुहुन्छ, म उहाँलाई चाहिँ कर्म दिने बाउको रूपमा सम्झिन्छु अहिले पनि।
हजुर। हो।
अहिले पनि मैले कर्म दिने बाउ रमेश कुमार राजभण्डारी हुनुहुन्छ भन्छु मैले, हेर्नुहोस्।
हजुर।
अनि उहाँकोमा गएँ, दाइ दोकान यस्तो भयो, अब म विदेश जान्छु दाइ, यहाँ बसेर मैले चाहिँ यो दोकान तपाईँको यत्रो ऋण तिर्न सक्दैन दाइ, ऋण थुप्रै छ।
हजुर।
अब तिजमा हामीले त्यो बेला 2.5-3 लाख भनेको भयङ्कर ठुलो हो क्या सर।
हजुर।
2.5-3 लाखको माल, दसैँमा 2.5-3 लाखको माल, तिहारमा 2.5-3 लाख माल, बास अब मङ्सिरको 21 गते त दोकान लुटिहाल्यो, सब ध्वस्त भइहाल्यो, सेबोटेज भइहाल्यो।
हजुर।
भएपछि अब केही छैन हेर्नुहोस्, साउ बुझाउने केले?
हजुर।
म चाहिँ त्यो दाइ कहाँ गएँ, दाइ मेरो दोकान त सबै लुट्यो हेर्नुहोस् यस्तो भयो, सुन्नुभयो होला तपाईँले? अँ सुने भाइ भन्नु।
हजुर।
अब म के गर्ने, म खेत बेचेर भने तपाईँको ऋण तिर्दिन्छु दाइ, तिर्छु, अब म विदेश जान्छु दाइ भनेपछि हट त्यस्तो गर्ने भाइ, तिमीले त्यो गयो भने तिम्रो 1 रुपियाँ तिम्रो असामीहरू कसैले दिँदैन, आउने ठाउँ पनि दिँदैन।
हजुर।
त्यस कारणले गर्दा तिमी विदेश जाने त्यो गर्ने काम नगर, म सामान दिन्छु लगेर फेरि व्यापार गर भने मैले 20,000को सामान फेरि दाइले दिनुभयो।
हजुर।
20,000 सामान एकजना मान्छे लिएर गएको थिएँ मैले, हुनुहुन्थ्यो वहीँ। अनि उहाँले त्यो बेला हामीले सबै बोकेर हो सर, घोराइबाट बोकेर हामीले व्यापार गर्ने यहाँ।
हजुर। हजुर।
अनि ससुरा पर्नुहुन्थ्यो उहाँ र मैले 5 लमरी जति मैले बोकेँ, उहाँले लगभग 12 लमरी जति उहाँले बोक्नुभयो। त्यो बेला 20,000को त्यत्रो माल आउँथ्यो सर, अहिले 20,000को झोला भरिएन हेर्नु।
हजुर। हजुर।
अनि त्यसपछि उहाँ दाइ, त्यही भएर मैले भन्छु उहाँ दाइले मैले कर्म दिने बाबु भन्छु हेर्नुहोस्।
हजुर।
अनि उहाँ त्यो ल्याएर आएँ। त्यसपछि मैले फेरि रोटेनहरू चाहिँ त्यसपछि मेरो व्यापार अलिकति बढी चल्न थाल्यो। किन गाउँले दाजुभाइहरू इष्टमित्रहरूले पनि मप्रति दया देखाउनु भयो जस्तो लाग्छ, बिचरा यत्रोको यो दोस्त भएको छ, यत्रोको उसमा मारमा परेको छ भनेर हो कि मेरोमा अब व्यापार एकदम राम्रो चल्न थाल्यो कि।
हजुर। हजुर। तपाईँ हिजो जिरो लेभलदेखि के अरे सामान बोकेर पैदल यात्रा गरेर यो रोल्पा नगरपालिका पहिला साबिकको जेतबाङ गाविसमा ल्याए भन्नुभयो।
हजुर साबी हजुर
वर्षौँ तपाईँले सङ्घर्ष गर्नुभयो व्यापार व्यवसायमा, विभिन्न कृषि पेसादेखि लिएर अहिले पनि तपाईँ अब बिस्तारै बुढेसकालतर्फ लम्किँदै गर्दाखेरि पनि म्याडमले त्यस्तै दुःख गरिरहनु भएको छ।
बुढेसकाल गइरहेको छु सर। हो हो
हामी आउँदाखेरि उहाँले चाहिँ काम घरायसी काम गरिरहेको, तपाईँले पनि त्यस्तै काम गरिरहेको पाइयो होइन। अब के लाग्छ जीवनमा साँच्चीकै जीवन सङ्घर्ष हो अथवा अरू केही हो, के लाग्छ तपाईँले परिभाषा दिनुपर्दा जीवन?
एकदम एकदम सही कुरा गर्नुभयो।
हजुर।
बाँच्दासम्म यस्तो छ कि सर, के छ भने उहिले एउटा उखान छ, बुढाबुढीमा अरू एउटा छोरी र एउटा आमा, बुढी आमा मात्र थिए, बुढी आमा मरेर टाइपको थिए, छोरी पनि जवान भइसकेको थिए, तिनीहरूको खेतीपाती धेरै थियो अरे।
हजुर। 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 हजुर।
त्यसपछि तिनीहरू खेती गर्न छोडे।
हजुर।
किन खेती गर्न छोडियो त भन्दाखेरि म मरिहाल्ने, छोरी पहिले गयो भने चाहिँ कसले गर्ने, कसले कसको लागि गरिदिने हो र भनेपछि तिनीहरू न त बुढी मरे न छोरी पहिले गए, खानको लागि भोकमरी भएर तिनीहरूको मतलब त्यो सब ठुलो समस्यामा परेका थिए।
हजुर। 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 हजुर।
त्यस्तो चाहिँ बाँच्दाभरि केही गर्नुपर्छ सर, सङ्घर्ष गर्नुपर्छ सर। सङ्घर्ष मैले अघि नै भने, सङ्घर्ष नगरेको मान्छे नै होइन।
हजुर।
हेर्नुहोस् हाम्रो समाजमा अहिले पनि छ, मैले गाली गर्छु केटाहरूलाई, बिहान 8, 9 बजी 10 बजीसम्म सुत्छन् सर केटाहरू।
हजुर।
यति लाजमा समाज कहाँ गइरहेछ सर?
हजुर।
हामीले त तिनीहरूले सिकाउने। म बिहानै हेर्नुहोस्, बिहानै उठ्छु म 4 बजी 5 बजी उठ्छु, हेर्नु दौड्छु, म व्यायामहरू गर्छु, अनि बारीमा जान्छु सर। बारीमा के एउटा न एउटा केही काम नगरेर म अर्को दोकानभित्र पस्दैन सर।
हजुर।
त्यत्रोको के उसले के पुगेको छैन र, त्यत्रोको सम्पत्ति जोडिएको छ, पसल छ र पनि हेर्नु यो काम गरिरहेछ।
हजुर।
त्यो देखाएँ नि त सर मैले। त्यो तलको पिँढीले काम गर्नुपर्छ है, ऊ काम त गर्नुपर्ने छ नि, सङ्घर्ष गर्नुपर्छ।
हो हो हो
सङ्घर्ष भनेको काम एउटा गरेको मात्र होइन, सङ्घर्ष भनेको धेरै प्रकारको सङ्घर्ष हुन्छ। सङ्घर्ष भनेको लाइफलाई चाहिँ अगाडि बढाउनको लागि कसरी बढाउने त्यो हुन्छ सर।
हो। गरे जस्तो गर्नुभन्दा मनैदेखि गर्नु पर्यो।
मनैदेखिको
हिजो तपाईँले पैदल यात्रा गरेर सामान बोकेर व्यवसाय सुरु गर्नुभयो, आज लाखौँ करोडौँको मालिक बन्नुभएको छ।
हजुर
अब नेपालमा केही सम्भावना छैन, हामी नेपालमा त केही गर्नै सक्दैनौँ, जागिरै पाउँदैनौँ, के छ र यो ढुङ्गा माटो गरेर मात्रै हुँदैन, खेती किसानी गरेर मात्रै हुँदैन, अब हामी विदेश जानुपर्छ, अमेरिका जानुपर्छ, अस्ट्रेलिया जानुपर्छ भन्ने सोच राख्ने तमाम युवाहरूलाई तपाईँले दिनुपर्ने सन्देश के हो सर?
एकदम राम्रो कुरा उठाउनुभयो सर, मलाई बडो खुसी लाग्यो यो कुरा तपाईँले उठाउनुहुन्छ भन्ने थाहा थियो। हेर्नुहोस्, विदेश त भर्सक नजानुहोस्।
हजुर।
तपाईँको अहिले 1 करोड लगानी गरेर अमेरिका जाने मान्छे, मेरो एकजना भाइ बसन्त भन्ने टेकबार मरा हो, उसले उसको म अहिले मेरो पनि आउँछु, मेरो विषयमा नै आउँछु सर।
हजुर। हजुर।
त्यसले 72 लाख लाग्यो भन्छ, उसको बुढीले युके पठाएको छ सर।
हजुर।
मैले हिजो मात्रै भने त्यो 72 लाख लगानी गर्ने हो त राम्रो व्यापार हुन्छ यार, यहाँ घोराइमा खोल्नु, पहाडमा होइन, गाउँघरमा होइन, सहरमा चाहिँ 72 लाख रुपियाँ लगानी गर्ने हो त तपाईँको हाम्रो व्यापारको जग बस्यो, युगो युग हाम्रो छोरा नातिसम्मको चाहिँ व्यापारी घराना पनि भइने भयो, अनि आर्थिक पनि चाहिँ कदम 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 बढ्ने भयो।
हो हो। हजुर। हजुर। हो हो। हजुर। हजुर।
अब त्यो हेर्नुहोस्, अर्काको नोकर हुन 72 लाख खर्च गर्ने, युकेमा गएर अर्काको नोकर भइरहेछन् तिनी बुहारी, यो राम्रो होइन।
हजुर।
अब अर्को कुरो, मेरै छोरो कान्छो छोरो महेश चाहिँ उसले के भन्छ, ऊ पनि जापानमा छ, उसले के भन्छ, बुवा म त आएर अब बाख्रा पालन गर्छु। त्यो राम्रो कुरा हो आइज, त्यो त एकदम राम्रो, मैले तेरो लागि राखिदिएको छु, बाख्रा पालन गर, मैले जग बनाइदिएको छु, यिनी बाख्राले बढाएर गर।
हो हो। हजुर। हजुर।
आउने हो त के भने अस्तिचोटि आयो, मतलब पोहोर साल पराल साल आयो, आएर ठ्याक्क बुहारी बिहा गर्यो।
हजुर।
बिहा गरेपछि म के नजाने बुवा भने होइन, बिहा गरेर एक दिन त अझ युवा छस्, अझै त म धान्छु हेर, जा एकचोटि गएर आइज भनेर ऊ गयो।
हो
त्यसै बुहारी पनि कागजपत्र बनाइदिएको थियौँ, बुहारी पनि यो गएको अस्ति माघमा बुहारी पनि गइहालिन्। दुःख र पीडा त मैले थाहा छ सर, मैले कति दुःख गरेको छु भनेर।
हो। हजुर।
त्यसै पृथ्वीनारायण शाहले के अरे भनेको कुरा, मैले सानोतिनो दुःखले आर्जाको मुलुक होइन भनेको थिएँ नि, मेरो सानोतिनो लगानी छैन सर यो दोकानमा।
हो हो। केही समय अगाडि मैले हजुरको बुवासँग भेटवार्ता गरेको थिएँ। हजुरको बुवासँग मेरो 2 घन्टा जति वार्ता भयो होला यस्तै अफ क्यामेरामा।
ए हजुर
तपाईँको बुवाको सङ्घर्षको कथा सुनिसकेपछि यो बुवाले जन्माएको सन्तानको सङ्घर्ष कस्तो होला त भन्ने एउटा उत्सुकता लाग्यो र तपाईँको यो कथा चाहिँ लिएको छु। र अन्तिममा देश विदेशमा रहने युवा साथीहरू, तपाईँको गाउँठाउँका इष्टमित्र अनि विशेष हजुरको बुवालाई भन्नुपर्ने के छ अन्तिममा भन्नुहोस्।
मेरो बुवा त अब जन्म दिने मेरो बुवा हुनुहुन्छ, कर्म दिने चाहिँ रमेश कुमार राजभण्डारी, मैले अहिले नै भनिसकेँ।
हजुर हजुर
जन्म दिने बुवा, अब जन्म दिएपछि कर्म पनि उहाँले दिनुभएको छ। अब तर एउटा पाटो हाम्रो मैले साउजीलाई पनि दिएँ कि रमेश कुमार राजभण्डारी, उहाँ पनि एउटा मलाई यहाँसम्म आइपुग्नुमा उहाँको पनि एउटा हात छ, उहाँले पनि एउटा इँटा थपिदिनु भएको छ मलाई।
हो हो हजुर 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 हजुर
अब बुवा त झन् अब कर्म सबै मैले अब पितृ ऋण तिर्नु बाँकी छ बुवालाई, अरू केही छैन। बुवाले चाहिँ यो संसारमा मलाई देखाउनु भयो। यसमा अब हामी बाउहरूले चाहिँ जन्माउने हो, अरू गर्ने छोराहरूले आफै हो। बाउले त चाहिँ यस्तो गर उसो गर भन्ने लाइन दिने हो। अब बुवाले नै बनाएको घर हो क्या यो।
हो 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 हो
मैले त्यसै कारणले पनि बुवालाई चाहिँ धन्यवाद नदिए चाहिँ मलाई सुकै छैन।
हो
हामी बिचमा बाउ छोराको खटन पटनहरू हिजो जे जस्तो भए तापनि आखिर बुवाले त म बुवाकै then हो नि त म यहाँसम्म आइपुग्नुमा एउटा त त्यो पनि छ।
हजुर हो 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 हजुर
अनि त्यसपछि गाउँघरका मेरा साथीभाइहरू देश विदेशमाबाट मलाई हेर्नुहुने सबै मित्रहरूलाई म यो भन्छु, कर्म गर्नुहोस्, कर्मको फल मिठो हुन्छ।
हो
मैले क्यारम बोर्डको बारेमा भने भिडियो बनाएको थिएँ।
हजुर
क्यारम बसेर चाहिँ खेल्ने 4 जना, हेर्ने 10-12 जना, अनि हाम्रो देश हाम्रो युवा कहाँ जाने भन्ने मैले पनि गराएको थिएँ।
हजुर। तर तपाईँले जुन समाजमा यो यस्तो गर्न हुँदैन, यो कुलतमा फस्नु हुँदैन, जुवा तास खेल्नु हुँदैन, क्यारम बोर्ड खेल्नु हुँदैन, हामी केही गर्नुपर्छ, आफ्नो गाउँठाउँ बनाउनुपर्छ भनेर बोल्दै गर्दा आलोचना गर्ने, तपाईँमाथि रिस डाहा गर्ने पनि त कोही हुन्छन् होला नि।
त्यो होइन। हो हो हो। अब यहाँ तपाईँको के यस्ता युवा टिनेजर केटाहरू रक्सी खाँदै हेर्नुहोस्, भाँतिन छन्द एकदम अपशब्दहरू बोल्दै यो मेरो घरको मैले हान्ने जस्तो गराएँ सर।
हजुर हजुर
त्यसपछि अहिले चेतेछन् तिनी केटाहरूले, चेतेछन्।
हो हो हजुर
हाम्रो अगाडि कसैले त्यो मातेर खाऊ भर्सक नखाऊ, रक्सी खानु राम्रो होइन र केटा हो, नखाऊ, सक्दैनौ खाऊ, तर यहाँ अपशब्दहरू फोहोर शब्दहरू हाम्रो चेलीबेटीहरू हुन्छन् गाउँघरमा, बाटोघाटोमा, दोकानमा मान्छेहरू आउँछन्, तर तिनले सुन्ने गरेर यहाँ बोल्यो भने मैले सही हिसाबसँग कुरा गरेको छु, सिधै मैले चौकी पुर्याइदिन्छु भनेपछि अहिले त्यो डर चाहिँ तिनीहरूले भयो हुनाले अहिले त्यस्तो बोलीचाली छ, त्यस्तो छैन सर अहिले।
हजुर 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 हजुर। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ र तपाईँको सङ्घर्षको कथा अथवा अन्य धेरै जीवन भोगाइहरू छन् अझै पनि। यो सबै कुरा आजको अन्तर्वार्तामा सकिँदैन। फेरि कुनै समय तपाईँका विभिन्न जीवन भोगाइका अन्तरङ्ग कुराकानी गरौँला। अहिलेको बसाइबाट हामी के गर्छौँ सर, छुट्टिन्छौँ?
वास्तविक खबर हेरिराख्नुहुने सम्पूर्ण साथीहरू र मुरी र तपाईँलाई धेरै धेरै धन्यवाद सर। र सबै साथीहरूलाई म यही भन्न चाहन्छु, मलाई तपाईँले देश विदेशबाट सबैले हेरिराख्नु भएको छ, मेरा केही बोल्ने बेला केही कमी कमजोरीहरू भएको होला, यसमा चाहिँ सुधारिदिनु होला, केही गल्ती बोलेको छु भने माफ गरिदिनु होला।
हजुर
मेरा सङ्घर्ष कथाहरू त थुप्रै लामो छ सर।
हजुर
मैले अघि नै भने बम बोकेर उहाँ गइयो, मेरो दोकान सेबोटेज भयो, मलाई चाहिँ कहिले आर्मीले बोलाउँछ, कहिले चाहिँ माओवादीले चाहिँ लिएर जान्छ।
हो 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 हो
अब यो त थुप्रै म के अरे 6 महिना त ऊ पनि भयो भने सर, भूमिगत पनि भयौँ, मतलब यहाँबाट विस्थापित पनि भएको हो, घरै गएर बस्नु पऱ्यो, दोकान त्यत्तिकै छोडेर गएको हो सर।
हजुर हजुर हजुर
बुद्धिराम पुरी भन्ने मेरो दाई, अब पुरी भन्ने पुरी होटल भन्ने चलेको मान्छे, उनको जिम्मामा छोडेर दोकान लौ दाई जे भयो भयो, ऊ बढाए पनि बढाऊ घटाए पनि घटाऊ भनेर तिनी दाई को जिम्मामा छोडेर म चाहिँ विस्थापित पनि भएको।
हजुर हजुर
र स्पेसल मैले त्यो बुद्धिराम पुरी दाई उहाँलाई पनि मैले चाहिँ धन्यवाद दिन बिर्सेछु।
हजुर
सर्वप्रथम उहाँलाई पनि धन्यवाद, किन मेरो लाइफमा यहाँसम्म आउनुमा सानो इँटा उहाँले पनि थपिदिनु भएको छ।
हो हो।
हेर्नुहोस्।
हुन्छ सर, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद। अहिलेको लागि हामी छुट्टिन्छौँ सर, है त। हवस्, नमस्कार नमस्कार।
नमस्कार सर।